हरियो मकैको यो रेस्टुरेन्ट स्टाइलको खाजा आज हामी घरमै बनाऊँ है साथीहरू, एकदमै मिठो हुन्छ। यसरी बनाउँदा कहिलेकाहीँ यसरी पनि बनाएर खानुपर्छ। यहाँ मैले हरियो मकै 4वटा लिएको छु। यो खाजाको लागि चाहिँ अलिकति कलिलो कलिलो नै मकै भयो भने चाहिँ सजिलो हुन्छ साथीहरू। यसलाई चेक गर्नुपर्छ। यो चाहिँ अलिकति छिप्पेको नै छ। यस्तो छ भने चाहिँ हामीले पहिला यसलाई बोइल गर्नुपर्छ। अब यसलाई कुकरमा राखेर म 3-4 सिटी लगाउँछु। थोरै नुन, थोरै बेसार अनि थोरै पानी राखेँ मैले यसमा। मकै कलिलो छ भने चाहिँ यसरी बोइल गरिराख्नु पर्दैन। ल, यसरी मैले मजाले 3-4 सिटी लगाएपछि अब यसको ग्यासको फ्लेम आफै जान दिएँ अनि यसलाई निकाल्दैछु। यसलाई एकछिन सेलाउन दिने अनि यसलाई छोडाएर रेडी गर्नुपर्ने हुन्छ। यसरी 4वटा मकैमा मैले जम्मा 3वटा चाहिँ यसरी छोडाएँ, सबै रेडी गरिसकेँ हेर्नुहोस् त। अब यसलाई हामीले थोरै अदुवा र लसुनको पेस्ट, थोरै नुन अनि थोरै चाट मसला र मरिचको धुलो पनि राखेँ मैले। अब यो सबैलाई मजाले एकचोटि मिक्स गरिदिनुपर्छ यसरी। अब यसमा ठुलो चम्चाको 1 चम्चा मैदा राखेँ, यसलाई पनि मजाले योसँग मिक्स गरिदिनुपर्छ। ल, अब चाहिँ यसमा 2 चम्चा कर्नफ्लोर राखेर यसलाई हल्का हातले यसरी कोट गर्नुपर्छ। यसलाई अघि मुछेको जस्तो गरेर चाहिँ मुछ्नु हुँदैन। अहिले थोरै पानी पनि छम्किने अनि फेरि यसमा थोरै मैदा राखेर हल्का हल्का हातले अथवा चम्चाले यसरी कोट गरिदिने। अब चाहिँ यसलाई फ्राई गर्नुपर्छ। मिडियम फ्लेममा यसलाई छर्दै 2-3 चम्चा राखिदिने यसरी अनि एकछिन फ्राई हुन दिनुपर्छ अनि मात्र बिस्तारै बिस्तारै यसलाई चलाइदिनुपर्छ। यो एकअर्कामा टाँसियो भने पनि फ्राई हुँदै गएपछि आफै छुटिँदै जान्छ। हेर्नुहोस् त, यो मजाले फ्राई भएपछि यसको कलर पनि चेन्ज हुन्छ यत्तिको। ल, अब चाहिँ यसलाई निकाल्ने एउटा प्लेटमा। यसरी नै अर्को ब्याच मकैलाई पनि फ्राई गरेर निकाल्नुपर्छ। अघिको भन्दा अझै बढी मैले यसलाई फ्राई गरेँ। हेर्नुहोस् त, यसको कलर अझै डार्क भएको छ अघिको भन्दा। योभन्दा धेरै चाहिँ फ्राई गर्नु हुँदैन, डढ्छ। ल, अब यो तातो तातो हुँदा नै अर्को प्यान पनि रेडी गरिहाल्नुपर्छ। थोरै तेलमा एक कली लसुनलाई यसरी पुर्याउने अनि सानो टुक्रा अदुवालाई पनि यसरी पुर्याउने। त्यसै गरेर चप गरेको हरियो खोर्सानी पनि राखिदिने अनि प्याज र क्याप्सिकमलाई चाहिँ त्योभन्दा अलिकति ठुलो काटेर एकछिन भुट्नुपर्छ हाई फ्लेममा। थोरै नुन र मैले चाट मसला थोरै राखेँ। अब यसलाई हाई फ्लेममा एकछिन भुटेपछि यो मकैलाई राखेर मिक्स गर्नुपर्छ मजाले। यसलाई धेरै बेर भुट्नु पर्दैन। अब मिक्स मात्रै गरेपछि अब चाहिँ यो तातो तातो सर्भ गर्नुपर्छ साथीहरू। थोरै हरियो धनियाँ पात पनि राखेँ मैले। यो सेकेन्ड स्टेप चाहिँ एकदमै छिटो छिटो गर्नुपर्छ। सबै क्याप्सिकम प्याजहरू पहिला काटेर रेडी गर्नुपर्छ। यसो गर्नाले यो क्रिस्पी मकै एकदमै मिठो हुन्छ साथीहरू। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले फलो गर्नुहोला।